How to untag yourself in a photo on Facebook. साथीहरू, टेक्निकल नलेज गाइड युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, सबैभन्दा पहिला हामीले आफ्नो फेभरेट इन्टरनेट ब्राउजरलाई खोलौँ। मैले यहाँ गुगल क्रोमलाई खोलेँ। त्यस पछाडि साथीहरू, हामीले यहाँ गुगल क्रोमलाई खोलिसके पछाडि यहाँ गुगल खोल्यो। खोलिसके पछाडि अब यहाँ सर्चमा गएर यहाँ टाइप गर्नुपर्नेछ फेसबुक, FACEBOOK। अब यहाँ फेसबुक टाइप गरौँ। मैले फेसबुक टाइप गरेँ। त्यस पछाडि फेसबुक लगइन अर साइन अप यसरी खुल्नेछ। यसलाई हामीले क्लिक गरौँ। मैले यहाँ क्लिक गरेँ। वा तपाईँले मोबाइल नम्बरबाट बनाउनु भएछ भने मोबाइल नम्बर टाइप गर्नुहोला र इमेलबाट बनाएको छ भने तपाईँ इमेल टाइप गर्नुहोला। मैले यहाँ मेरो इमेल टाइप गरेँ। पछाडि यहाँ तपाईँ आफ्नो पासवर्ड हाल्नुहोला। मैले यहाँ आफ्नो पासवर्ड टाइप गरेँ। लगइनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, यसरी यहाँ तीर चिन्हले उँधो देखाइरहेको छ। सेटिङमा जानुहोस्। त्यस पछाडि आउने स्क्रिनको बायाँपट्टि टाइमलाइन एन्ड ट्यागिङ लेखेको ठाउँमा क्लिक गर्नुहोस्। साथीहरू, मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि टाइमलाइन एन्ड ट्यागिङ लेखेको टेबल आउँछ। त्यसको बायाँपट्टि तल "How can I manage tag people add and tagging suggestion" लेखेको देखिन्छ। त्यसको पहिलो लहरमा "Preview tag people's add to your own photos before the tag appear on Facebook" लेखेको सँगै दायाँपट्टि अफ भएको पाउनुहुनेछ। त्यसलाई अन गर्न त्यसैको दायाँपट्टि एडिटमा क्लिक गर्नुहोस्। साथीहरू, मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ यस्तो एक फोटो खुल्नेछ साथीहरू। अब यो डिसेबललाई साथीहरू हामीले इनेबल गर्नुपर्ने हुन्छ। साथीहरू, माथिपट्टि दायाँ कुनामा क्लोज क्लिक गर्नुहोस् र यति गरिसके पछाडि तपाईँले जसले ट्याग गरे पनि सिधै तपाईँको वालमा आउँदैन। भ्यू एक्टिभ लगमा गएर स्वीकृत गरिसकेपछि मात्र यो तपाईँको वालमा आउँछ। धन्यवाद।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.